नारायणगढ मुगलिन सडक खण्डमा 43 ठाउँ पहिरोको जोखिम। नारायणगढ मुगलिन सडक खण्डमा 43 स्थान पहिरोको उच्च जोखिममा रहेको तथ्य सार्वजनिक भएको छ। सडक डिभिजन कार्यालय भरतपुरले गरेको अध्ययन अनुसार तीमध्ये 8 स्थान उच्च जोखिममा, 22 स्थान मध्य जोखिममा र 13 स्थान सामान्य जोखिममा रहेका छन्। अध्ययन अनुसार तुइन खोला क्षेत्र सबैभन्दा बढी जोखिमयुक्त मानिएको छ। यसैसँगै काली खोला र नाम्सी खोला क्षेत्र पनि उच्च जोखिममा रहेका छन्। त्यस्तै तुइन खोला चिसेन्जी क्षेत्र 4 किलोका केही भाग, मौरी खोला र सेती दोभानमा पनि पहिरोले उच्च सम्भावना रहेको सम्बन्धित इन्जिनियरहरूले बताएका छन्। यी क्षेत्रमा विशेष गरी ढुङ्गा खस्ने तथा लेदो सहितको पहिरो आउने समस्या देखिने गरेको छ। साथै 16 किलो, 17 किलो, डुम्रे खोला र सिमलताल लगायत स्थानहरूमा पनि जोखिम कायम रहेको जनाइएको छ। नारायणगढ मुगलिन सडक खण्ड देशकै अत्यन्त व्यस्त र रणनीतिक महत्त्व बोकेको राजमार्ग मध्ये एक हो। यो सडकले राजधानी काठमाडौँलाई तराईका विभिन्न जिल्लासँग जोड्ने मुख्य प्रवेशद्वारको रूपमा काम गर्छ। दैनिक हजारौं सवारी साधन आवतजावत गर्ने यस सडक खण्डमा पछिल्लो समय 43वटा स्थानहरू उच्च जोखिमयुक्त रहेको तथ्य सार्वजनिक भएपछि सर्वसाधारण यातायात व्यवसायी तथा सरकारवाला निकायहरू चिन्तित बनेका छन्। जोखिमको पहिचान कसरी भयो? सडक विभाग, ट्राफिक प्रहरी तथा स्थानीय निकायको संयुक्त अध्ययनबाट नारायणगढ मुगलिन सडकमा 43 स्थानहरू जोखिमयुक्त रहेको निष्कर्ष निकालिएको हो। यी स्थानहरूमा पहिरो खस्ने, सडक भाँसिने, ढुङ्गा झर्ने, तीव्र घुम्ती तथा कमजोर संरचनाका कारण दुर्घटनाको सम्भावना अत्याधिक रहेको पाइएको छ। विशेष गरी वर्षायाममा यी जोखिमहरू झन बढ्ने गरेको छ। यो सडक पहाडी भूभाग हुँदै गुज्रिने भएकोले यसको संरचना नै चुनौतीपूर्ण छ। त्रिशुली नदीको किनारै किनार निर्माण गरिएको यस सडकमा एकातिर ठाडो भिर र अर्कातिर नदीको गहिरो खोद छ। यस्तो भौगोलिक अवस्थाले गर्दा सानो लापरवाहीले पनि ठूलो दुर्घटना निम्त्याउन सक्छ। विशेष गरी मुगलिन आसपासका क्षेत्र, सेती दोभान, 4 किलो घुमाउने लगायतका स्थानहरूमा बारम्बार पहिरो खस्ने समस्या देखिएको छ। यी स्थानमा सडक विस्तारका क्रममा गरिएको कटानले पनि जोखिम बढाएको विज्ञहरूको भनाइ छ। वर्षायाममा जोखिमको उच्च अवस्था। वर्षायाम सुरु भएसँगै यी 43 स्थानहरू अझ खतरनाक बन्छन्। निरन्तरताको वर्षाले माटो कमजोर बनाउने, पहिरो झर्ने र सडक अवरुद्ध हुने समस्या नियमित जस्तो भएको छ। विगतका वर्षमा पनि यस सडक खण्डमा पहिरोका कारण घन्टौंदेखि कयौं दिनसम्म सवारी आगमन अवरुद्ध भएका उदाहरणहरू प्रशस्त छन्। यात्रुहरू घन्टौं सडकमा अल्पत्र पर्ने, खाद्यान्न तथा अत्यावश्यक वस्तुको ढुवानी प्रभाव हुने, आर्थिक गतिविधिमा असर पर्ने जस्ता समस्या दोहोरिँदै आएका छन्।
ट्राफिक प्रहरीका अनुसार नारायणगढ मुगलिन सडकमा हुने दुर्घटनाको प्रमुख कारण तीव्र गति, ओभरट्याक, खराब मौसम र सडकको जोखिमपूर्ण अवस्था नै हुन्। पछिल्लो वर्षहरूमा यहाँ दर्जनौं सवारी दुर्घटना भएका छन्, जसमा कयौंले ज्यान गुमाएका छन् भने धेरै घाइते भएका छन्। विशेष गरी रातको समयमा दृश्यता कम हुने, सडकमा पर्याप्त बत्ती तथा सङ्केत चिन्हहरूको अभावको कारण दुर्घटनाको जोखिम झन बढ्ने गरेको छ। यस सडक आसपासमा बसोबास गर्ने स्थानीय बासिन्दाहरू पनि जोखिमको प्रत्यक्ष मारमा छन्। पहिरो खस्दा घरमा क्षति हुने, खेतबारी बग्ने तथा जनजीवन असुरक्षित बन्ने समस्या उनीहरूको लागि भोगाई बनिरहेका छन्। स्थानीयहरूले बारम्बार सरकारसँग दीर्घकालीन समाधानको माग गर्दै आएका छन्। उनीहरूका अनुसार अस्थायी मर्मत र सामान्य समाधानले मात्र समस्या समाधान हुँदैन। सडक विभागले जोखिम न्यूनीकरणको लागि विभिन्न उपायहरू अपनाएको जनाइएको छ। पहिरो नियन्त्रणका लागि जाली हाल्ने, पर्खाल निर्माण गर्ने, ढल निकास व्यवस्थापन गर्ने तथा सडकको मर्मत सम्भार गर्ने काम भइरहेका छन्। तर ती प्रयासहरू पर्याप्त नभएको गुनासो पनि उठिरहेका छन्। विज्ञहरूका अनुसार दीर्घकालीन समाधानका लागि वैज्ञानिक अध्ययन, आधुनिक प्रविधिको प्रयोग तथा पर्याप्त बजेट आवश्यकता छ। प्रविधिको प्रयोगको आवश्यकता। आधुनिक प्रविधिको प्रयोग गरेर जोखिम व्यवस्थापन गर्न सकिने विज्ञहरू बताउँछन्। यसले पहिरोको पूर्वानुमान गर्न र समयमै सतर्कता अपनाउन सहयोग पुर्याउँछ। जो कोही यस सडकमा यात्रा गर्दा विशेष सावधानी अपनाउन आवश्यक छ। तीव्र गति नगर्नु, जोखिमयुक्त क्षेत्रमा ओभरट्याक नगर्नु, मौसमको जानकारी लिएर मात्र यात्रा गर्नु, ट्राफिक नियमहरूको पूर्ण पालना गर्नु चालक र यात्रुको लागि सावधानी हुनेछ। दीर्घकालीन समाधान के हुन सक्छ? विज्ञहरूका अनुसार यस सडकको दीर्घकालीन समाधानको लागि निम्न उपायहरू आवश्यक छन्। वैकल्पिक मार्गको विकास, सुरुङ मार्गको निर्माण, सडकको पूर्ण स्तरोन्नति र नियमित अनुगमन तथा मर्मत। आज म तपाईँलाई मुगलिन नारायणगढ सडक खण्डको पछिल्लो अवस्था, जुन चाहिँ अहिलेको सर्वे अनुसार 43 स्थानमा जोखिमपूर्ण स्थानको रूपमा रहेको छ, जुन चाहिँ पहिरो जाने, भत्किने जस्ता कुराहरूको चाहिँ अवस्थाको बारेमा चाहिँ आज म तपाईँलाई जानकारी दिएँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।